महोदय, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने हुङ्कार लिएर जब गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक सुभाष घिसिङ पहाडमा सूर्योदय भएर आउनुभयो, तब एजेसी बोस रोड, हुलाक एवं जिल्ला दार्जिलिङ निवासी श्री निरज जिम्बा प्रभावित भई अनुयायी र परमभक्त शिष्यको रूपमा आज आपाको प्रेरणाबाट नै उहाँले राजनैतिक यात्राको प्रारम्भ गर्नुभयो। 2007 सालदेखि हरियो झन्डालाई भयावह आपद विपद पर्यो। सम्पूर्ण पहाडमा आपा प्रेमी जनतालाई ठुलो सङ्कट आइपर्यो। पहाड लथालिङ्ग हुन थाले। हरियो झन्डा समर्थकमाथि अन्याय र अत्याचार हुन थाले। तब मेरो कारणले मेरो समर्थकमाथि झन् हमला हुने सम्भावना थियो। मेरो कारणले मेरो समर्थकमाथि झन् अधिक अन्याय नहोस् भनेर पहाड छोडेर आपा जलपाइगुडी जानुभयो। निरज जिम्बामाथि पनि प्राणघातक हमला हुने सम्भावना थियो र जिम्बा पनि आपाको पछि पछि लागि मधेसतर्फ लागे। मधेसतिर बसेर भए पनि उहाँको गिद्धे नजर पहाडमा नै थियो, हरियो झन्डामाथि नै थियो। उहाँको पटक पटकको सम्भाषण सञ्चार माध्यमबाट पहाडभरि चर्चित हुन पुगे। उहाँको ख्यातिले हरियो झन्डालाई ठुलो ऊर्जा प्राप्त भयो। पहाडले उहाँलाई रुचाउन थाले। निरज जिम्बाको अदम्य साहस र योगदानको फलस्वरूप आज उहाँ पश्चिम बङ्गाल विधानसभाको विधायक बन्न पुगे। गोरामुमो अध्यक्ष श्री मन घिसिङ र हरियो झन्डा प्रेमीको आशीर्वादले जनताको हितमा काम गर्न सक्ने ओहदामा पुर्‍याए। आज हामी बेहद हर्षित भएका छौँ। अतएव विधायक भएकोमा हामी बधाई दिँदछौँ। उहाँलाई नम्र निवेदन गर्दछौँ कि अगाडि आउने निराश र हताशलाई पटक्क छेउ पर्न नदिनु। अब प्रान्तको जीवन सुखमय र आनन्दमय रहून् भनी प्रातःको रवि र साँझको शशीलाई शिरनत गरी प्रार्थना गर्दै सुस्वास्थ्यको शाश्वत मङ्गलकामनाको साथ यो सम्बर्धना टक्र्याउँदछु। जय गोर्खा, जय सुभाष, जय मन घिसिङ। सञ्जीव लिम्बू, मूल सचिव, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, दार्जिलिङ ब्रान्च कमिटी। अजय एडवर्ड, अध्यक्ष, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, दार्जिलिङ ब्रान्च कमिटी। तारिख 23 अगस्त 2019। धन्यवाद।
फोटो घुम्छ र न अलिक। दाजु, यो आजको बारेमा अलिक जानकारी गर्नुहोस् न, स्पष्ट रूपमा, छोटोमा है।
आज विशेष त जीएनएलएफ पार्टीले सधैँ यो 22-23 अगस्त हिजो पनि थियो। एउटा 22 चाहिँ एउटा एकर्ड डे थियो हिजो। कतिपय कारणले गर्दाखेरि आउनु पाएन र मोटामोटी सबै जग्गा यो 22 अगस्तको दिन पोस्टरिङ टाङ्नेदेखि लिएर डेपुटेसन बुझाउनु पर्ने को को कहाँ कहाँ सबै कार्यक्रमहरू भयो। जीएनएलएफ पार्टीले हर साल गर्दै आएको। र आज 23 विशेष आज के छ भने नागरिकता दिवस आज विशेष। अन्त यसले गर्दाखेरि एउटा दार्जिलिङ ब्रान्च कमिटीले एउटा प्रोग्राम आयोजना गरेको थियो। विशेषता के थियो भने आजको प्रोग्राममा नाटक जुन चाहिँ तपाईँहरूले हेर्नुभयो, हामी सबैले हेऱ्यो। अब यो गर्नुको कारण चाहिँ के थियो भने अब जुन चाहिँ अहिलेको युथ भनौँ, युवावर्गहरू होइन, जति छोटकरीमा हामीले बुझाउन सक्यौँ नाटकद्वारा उहाँहरूले, र पनि एउटा जरुरी छ कि त्यो टाइममा 86को आन्दोलनमा गोर्खाल्यान्डको आन्दोलन हुँदाखेरि कस्तो प्रकारको सुरुवात थियो, त्यसको अगाडिको सङ्घर्षहरूदेखि लिएर होइन कति के, अब यो प्रकारको एउटा बुझाउने चेष्टा जुन चाहिँ प्रकारको आज नाटकद्वारा गरियो, त्यो पनि एकदमै राम्रो भयो आज। अन्त यस्तो विशेषता चाहिँ यही थियो आजको। नागरिकता थियो, नोटिफिकेसनको जुन चाहिँ थियो, ग्याजेट नोटिफिकेसनहरू सबैलाई दियो, सबैकोमा छ यो सिटिजनसिप। तर विशेष चाहिँ आज चाहिँ जुन चाहिँ जीएनएलएफ पार्टीको जुन चाहिँ अहिलेसम्म गर्दै आएको काम छ, जुन चाहिँ एउटा जिम्मेवारी छ, यो सबै चिजहरू चाहिँ आज यो छोटो नाटकले चाहिँ हामीले देखाउनु यो सफल भयो।
अनि दाजु, जुन चाहिँ अब तपाईँको सम्भाषणमा हामीले सुन्यौँ पनि होइन, पहाडले यथाशीघ्र केही राम्रो खबर या केही राम्रो कुरो देख्न पाउँछ या सुन्न पाउँछ भन्नुभयो होइन, त्यो के होला अलिकति जानकारी पाउन सकिन्छ?
सुन्न पाऊँ भनेको मैले 2021 भित्रमा, अब 5 वर्षभित्रमा भन्ने धेरै कुराहरू राखिन्छ होइन, गर्दाखेरि हो 5 वर्षको त अवधि हो एउटा एमपीको या कुनै पनि उयसको, तर 5 वर्ष साह्रै ढिलो हुन्छ होला मेरो हिसाबमा होइन, एउटा त्यो साह्रै त्यो बोर्डर लाइनतिर हुन्छ होला। सो यो 2021को अगाडि हामीले एउटा शुभ खबर सुन्न पाऊँ भन्ने एउटा इच्छा पहाडवासीले, पहाडको जनताले शुभ सन्देश, शुभ खबर होइन, एउटा जुन चाहिँ पनि मैले अघि नै भने एउटा बीजेपीले जुन चाहिँ मेनिफेस्टोमा लेखेको छ होइन, घोषणापत्रमा जुन चाहिँ चिजहरू लेखेको छ त्यो विषयमा चाहिँ विशेष त अब काम त गर्दैछ हाम्रो एमपीले, हाम्रो राजु भाइले, त विशेष त यसलाई नै विशेषता बनाएर चाहिँ यो हामीले 21 भित्रमा चाहिँ केही एउटा सुन्नमा पाऊँ भन्ने पहाडवासी, जेएनएलएफ पार्टी त छँदैछ, म पनि छँदैछु, तर पहाडवासीले एउटा आशा राखेको छ,
आशावादी चाहिँ रहनु सकिन्छ नि छौँ।
आशावादी छौँ। अब
अनि अर्को कुरो जस्तै अब अहिले भनौँ जो विपक्षी पार्टीहरू छ होइन, उहाँहरूले पनि तपाईँहरूलाई केही केही अब लान्छनाहरू लगाइरहेको छ होइन। यो अब जुन चाहिँ तपाईँको पार्टी छ यसले केही भनौँ न एउटा सिधा कुरो भन्नुपर्दा षड्यन्त्रहरू गरिरहेको छ, पहाडलाई झुक्काउने कामहरू पनि गरिरहेको छ भन्ने उहाँहरूको एउटा भनाइहरू हामीले देख्नमा सुन्नमा आइरहेको छौँ। यस विषयमा तपाईँको केही छ टिप्पणी?
उहाँहरूले के प्रकारको कमेन्ट गरेको छ, के हेरेर कमेन्ट गरेको छ, के सुनेर कमेन्ट गरेको छ, मैले चाहिँ सुनेको छुइनँ होइन। तर जेएनएलएफ पार्टीले जुन चाहिँ गर्दैछ, काम गर्दैछ, एउटा जाति हितमा काम गर्दैछ, माटोको लागि काम गर्दैछ होइन, यो हामी सिन्सियर छौँ, भित्र सिन्सियर छौँ। अब सबैलाई भनिरहनु मिल्दैन होइन। हामीले एउटा सत्यता जुन चाहिँ प्रकारको जेएनएलएफ पार्टीमा छ, हामी पब्लिकलाई झुक्काउने काम गरेको छैनौँ होइन। तर एउटा व्यक्तिको विचार हो, कुनै नेताको विचार हो, कुन चाहिँ प्रकारले सोध्छ उहाँहरूले, हामीलाई कुन चाहिँ प्रकारको लान्छना लाग्छ, उहाँको विचार हो त्यो। र त्यसमा म अब उहाँहरूलाई त बोल्नु रोक्नु सक्दिनँ, तर अब हामी चाहिँ काम गर्नु पर्यो होइन, जातिको लागि, यो पहाडको हितको लागि काम गर्नु पर्यो। जबसम्म हामीले सफलता हासिल गर्दैनौँ तबसम्म त्यो अब यो प्रमाण हुँदैन। यसले गर्दाखेरि लागि पर्नुपर्छ, यताउता भुल्लिनु हुँदैन, समय कम छ होइन। यसले गर्दाखेरि पहाडले दुःख पाएको हो होइन। एकअर्कामा लान्छना लगा, एकअर्कालाई गाली गऱ्यो, अब फुर्सद बेसी पाएर पनि होला या के होला, अब राजनीति चाहिँ जान्दैन भन्नु भएन। अब उहाँहरू त अब को कोले गर्दैछ, अब भिजेको होला राजनीतिमा, हामीभन्दा बहुत जान्दैछ होला, ज्ञान छ होला राजनीतिमा। तर मेरो हिसाबमा चाहिँ कसैलाई गाली गर्नु, कसैलाई लान्छना, कसैको पछि लागिरहनु भन्दा चाहिँ इस्यु र दार्जिलिङ पहाडले कसरी चाहिँ न्याय पाउँछ, यत्रो वर्ष बितिसक्यो, अझै हामीले यसरी नै टाइम वेस्ट गरिरहने, हामीले नै हेर्नु पाऊँ भनेको तपाईँ हामीले, मैले इच्छा लागिरहेको छ एउटा दार्जिलिङको कुनै एउटा समाधान होस्, स्थायी समाधानको कुरा छ, वेस्ट नगरौँ भनेको मेरो भनाइ चाहिँ। टाइम वेस्ट एकअर्कामाथि त्यो गरेर टाइम वेस्ट हुन्छ। र सरकारलाई भन्ने चिजहरू सरकारमाथि अब मैले भने वार्ताहरू चल्छ अब अगाडि गएर होइन, जति पनि सहयोगी दलहरू छ गएर होम मिनिस्टरहरूलाई भेट्छ होला होइन। त्यो कार्यक्रममा बरु त्योपट्टि चाहिँ एउटा एनर्जी जुन चाहिँ छ त्यो चाहिँ लगाएर यसपालि चाहिँ हामी नचुकौँ भनेर त्यो एनर्जी चाहिँ त्यहाँ लगायो भने चाहिँ बेस्ट हुन्छ होला। अब म पनि त्यो एकअर्काको पछि लागिरहने समय बर्बाद लाग्यो मलाई, उहाँले मलाई भन्नु पाउँछ, नभन् भन्दिनँ म, भन्नुहोस्, गाली गर्नुहोस्, जेसुकै भन्नुहोस्, त्यही नै मेरो लागि एनर्जी नै होला, जति भन्नुहोस् त्यति नै मलाई बुस्टर हो। तर काम चाहिँ सही गर्नुपर्छ। यसपालि चाहिँ म चाहन्छु, तपाईँ हामी यसरी नै चाहन्छ कि यसपालि दार्जिलिङ पहाडले चाहिँ न्याय पाएको हुनुपर्छ।
अनि दाजु अन्तत लास्ट अहिले जो चलिरहेको हामीले सुनिरहेको जुन चाहिँ अब नर्सिङ ट्रेनिङ भयो होइन, अनि यो टिचर धन्दालीहरू यो थुप्रैवटा इस्युजहरू आइरहेको छ पहाड अहिले प्रकाशमा। यो गल्ती चाहिँ कसको होला? जस्तै अब आम जनताको नि पब्लिकको गल्ती होला कि यो जति पनि लिडरसिप गर्नेहरूको जसले कि डिपार्टमेन्ट चलाइरहेको छ उहाँहरूको गल्ती हो? यसमा अलिकति जानकारी।
होइन, यसो कसैलाई औँला ठटाइहाल्नु पनि मिल्दैन क्या। पहिला यो जुन चाहिँ कोरमा जानुपर्छ क्या, जुनै पनि विषयमा गर्दाखेरि, जस्तै हाम्रो कमिटी छ जुन चाहिँले गर्दैछ यो अवेरनेस जुन चाहिँ कमिटी बनाएको छ होइन, पब्लिक अवेरनेसको, अनि उहाँहरू गरिरहेको छ, यसमा लागि परेको छ, यसलाई हेर्दैछ, अब एउटा गिद्धे नजर छ भनौँ, उहाँहरूलाई बुझ्दैछ यसको गहिराइमा, जुनै प्रकारले पनि यो जनता यहाँको पहाडवासीलाई चाहिँ अन्याय नहोस् भन्ने त हो होइन। गर्दाखेरि सो दुइटै पक्षमा हेर्नु पर्यो।
के छ, सरकारी पक्षमा पनि हेर्नु पर्यो, त्यहाँ धाँधली भएको छैन या के के कसो भएको छैन, त्यसलाई चाहिँ गार्ड, गिद्ध नजर भनेको एउटा गार्ड राखेर सही प्रकारको काम भयो भने कसैलाई औँली ठटाउने काम परेन। सो यसमा चाहिँ अब पहिला चाहिँ निचोडमा पुग्नु पर्यो, कुरा बुझ्नु पर्यो, त्यहाँदेखि मात्रै केही कमेन्ट गर्नु मिल्छ मैले स्पेसली।
दाजु, आउने दिनमा तपाईँहरू यो उयसमा अब जानु हुँदै रहेछ नि, मुख्य गृहमन्त्रीलाई भेट्ने चाहिँ कहिले जानु?
त्यो फिक्स चाहिँ भएको छैन कि। अस्ति लास्ट जुन चाहिँ मिटिङ थियो अल पोलिटिकल पार्टिजको होइन, जति पनि सहयोगी दल भनौँ, सहयोगी दलहरूको एउटा मिटिङ बसेको थियो सिलगढी कुनै होटलमा। सो हाम्रो GNLA पार्टीबाट पनि मेम्बर्सहरू थियो, सेन्ट्रल कमिटीका मेम्बर्सहरू। सो त्यहाँ निकै कुराहरू भयो, छलफल कुराहरू हुँदाखेरि चाहिँ अब नेक्स्ट चाहिँ के गर्ने भन्दा चाहिँ एउटा होम मिनिस्टरलाई चाहिँ एउटा भेट्ने, अन्त भेटघाट गर्ने एउटा त्यो कार्यक्रम निकाल्ने भन्दैछ। अब त्यसमा मोटामोटी GNLA आफ्नो तर्फबाट होमवर्क गर्नु सुरु भइसक्यो, होमवर्क भइसकेको छ र पनि त्यसलाई अझै त्यसलाई राम्रो तरिकाले अब यसपालि चाहिँ पहाडको समस्या र विषय लिएर चाहिँ हामीले उहाँलाई, मैले पनि अगाडि त चिठी दिइसकेको छु र पनि यहाँ पनि अझै म चाहन्छु कुनै पनि नचुकौँ, कुनै पनि हिसाबमा हामी यसपालि चाहिँ नचुकौँ भनेर चाहिँ सबै चिज सबैलाई एउटा बोलाएर हुन्छ एउटा होइन, सबसँग सरसल्लाह गरेर एउटा राम्रो चिज हामी एउटा मेमोरेन्डम होस् या कुन चाहिँ प्रकारको हो, एउटा GNLA को तर्फबाट चाहिँ बुझाउने हामी एउटा तय गरेको छौँ।
यो त अल पार्टीले स्टियरिङ कमिटी बनाउनु थियो, त्यो के भयो? स्टियरिङ कमिटी कहिले बनिन्छ?
हुन्छ।
स्टियरिङ कमिटी अल पार्टी
उहाँ कुरा गर्दैछ, अहिले बन्नी चाहिँ हालेको छैन। एउटा सोच र एउटा विचार चाहिँ भएको छ, एउटा एमपीको त्यो सोच थियो होइन, सबैजना लिएर एक एकवटा मेम्बर हो भने त्यो कुरा आउँदाखेरि हामी के केही छैन, त्यो बनिँदाखेरि अघि नै भनिहालेँ एउटा सिस्टम हुनुपर्छ होइन, त्यो एउटा सिस्टमेटिकली काम गऱ्यो भने मोटामोटी अब सिस्टम गरेर काम गर्नुपर्ने के चिज त्यो थाहा हुनु पर्यो, हामीले भोट किन हालेर किन जिताउनु पर्यो त्यो याद हुनु पर्यो, त्यसपछि मात्रै हामी लाग्नु पर्यो, अरूमा चाहिँ टोलिनु भएन भन्ने मेरो चाहिँ एउटा विश्वास हो, मेरो पर्सनल एउटा विचार। हुन्छ, हुन्छ, thank you.